안녕하세요। नमस्कार, म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। आज म यहाँहरूलाई कोरियाको आवासका प्रकारहरू अन्तर्गत ट्रेडिसनल आवासको प्रकार हानोकको बारेमा केही व्याख्या गर्न गइरहेको छु। विगतका एक्जामहरूमा धेरै विद्यार्थीहरूलाई यसबाट वा यो टपिकबाट क्वेसन आएको भन्ने उहाँहरूको कुराबाट चाहिँ अब एक्जामको तयारीमा रहनुभएका विद्यार्थीहरूलाई पनि यो भिडियो मार्फत केही सहयोग पुगोस् भन्ने हिसाबले मैले आज यो भिडियो बनाएको छु। लागौँ आज हाम्रो टपिकतर्फ। आज हाम्रो टपिकमा यहाँ हेर्नुहोस् त, हाङ्गुगोए छुगयङथे भनिएको छ। कोरियाको आवासको प्रकारको बारेमा म केही व्याख्या गर्दैछु यहाँहरूलाई। यहाँ हेर्नुहोस् त, यहाँ भनिएको छ हाङ्गुगोए छन्थोङ जगिन छुगयङथेनुन भनिएको छ। छन्थोङ जगिन भनेको परम्परागत, ट्रेडिसनल्ली भन्न खोजिएको हो। कोरियाको परम्परागत छुगयङथेनुन आवासको प्रकार चाहिँ हानोक इमिदा हानोक हो है। कोरियाको परम्परागत, यहाँ हेर्नुहोस् त, उहाँ मैले पिक्चर लिएको छु, हानोक भनेर लेखिएको छ। यहाँ चाहिँ यो टाइपको घरहरू जहाँ चाहिँ हामी देख्न सक्छौँ, अलि यतापट्टि हाम्रो आफाथु छ जहाँ चाहिँ धेरै ठुला बिल्डिङहरू, धेरै फ्ल्याटहरू, एकदम हाइटहरू पनि त्यस्तै देख्न सक्छौँ भने हानोक चाहिँ सामान्य रूपमा सानो वा धेरै तला नभएको टाइलहरूले छाएको जस्तो हामी यहाँ पिक्चर देख्न सक्छौँ। यो चाहिँ वास्तवमा हानोक हो। कोरियाको परम्परागत आवासको प्रकार चाहिँ हानोक हो भनिएको छ है। ह्यन्जे छुग ह्याङथेनुन, ह्यन्जे भनेको वर्तमान वा अहिले, अहिलेको आवासको प्रकार चाहिँ सयाङसिक, सयाङ भनेको पश्चिमी भन्ने अर्थ लाग्छ। सयाङसिक भनेको चाहिँ पश्चिमी शैलीको, सयाङसिक भनेको के हो? पश्चिमी शैलीको है। यसलाई हामी सयाङ वा सगु भनेर नि भन्न सक्छौँ है। सगु भनेको पनि के हो त? पश्चिमी हो है। हेर्नुहोस् त, कोरियाको आवासको प्रकार वर्तमानमा चाहिँ पश्चिमी शैलीको छुगयङथेन आवासको प्रकारको रूपमा याङओक भनिएको छ। पश्चिमी शैलीका घरहरूलाई चाहिँ के भनिँदो रहेछ त? याङओक भनिन्छ है। पश्चिमी शैलीका घरहरू हेर्नुहोस् है, पश्चिमी शैलीका, यसलाई याङओक अथवा याङओक छिप भनेर पनि भन्छ है। याङ ओक छिप भनेर पनि भन्न सक्नुहुन्छ वा याङओक मात्रै पनि भन्न सक्नुहुन्छ। वर्तमानमा चाहिँ पश्चिमी शैलीका घरहरू अर्थात् याङओकहरू, याङओक छिपहरू, त्यसै गरी आफाथुगा थेबुनिदा अपार्टमेन्ट पनि अधिकांश छन्। अब हामीले यहाँ हेर्न सक्छौँ, आफाथु भनेको चाहिँ यहाँ एउटै बिल्डिङमा धेरै परिवारहरू जीवनयापन गर्न मिल्ने गरी बनाइएका संरचनालाई हामी अपार्टमेन्ट भन्छौँ। र यसै गरी धेरै परिवार नबसे पनि पश्चिमी शैलीका घरहरू अथवा याङओक छिप भनेको चाहिँ पश्चिमी शैलीका घरहरू जहाँ चाहिँ यहाँ प्रयोग भएका वस्तुहरूभन्दा फरक मेटेरियल्स प्रयोग गर्ने, फरक संरचनामा बनाउने आधुनिक घरहरू बनाउने, पक्की घरहरू, त्यस्ता घरहरू र अपार्टमेन्टहरू पनि छन् भनिएको छ है। छन्थोङ जगुरु परम्परागत रूपमा वा ट्रेडिसनल्ली फादागे आन्जास भुइँमा बसेर सेङ्वाल आनुन छ्वासिक सेङ्वारुल हेसुना भनिएको छ। हेर्नुहोस् है, छन्थोङ जगुरु परम्परागत रूपमा चाहिँ फादागे आन्जास सेङ्वाल आनुन भुइँमा बसेर जीवनयापन गर्ने छ्वासिक सेङ्वारुल, छ्वासिक भनेको के हो? आसन भन्ने अर्थ लाग्छ छ्वासिकको मिनिङ। आसन, भुइँमा आसन गरेर वा भुइँमा बसेर जीवनयापन गर्थे। यहाँ एउटा ग्रामर आयो, यहाँ हेर्नुहोस् है, BST plus ना उना भनिएको छ। यो चाहिँ नर्मल्ली यसमा चाहिँ अगाडिको वाक्यसँग चाहिँ पछाडिको वाक्य चाहिँ के हुन्छ भने ठ्याक्कै विपरीत हुन्छ है। पछाडिको वाक्य चाहिँ के हुन्छ भने यसरी विपरीत भएको अवस्थामा चाहिँ ना र उनाको प्रयोग गरिन्छ। यो तपाईँहरूले बुझ्नुहोला। यहाँ भन्न खोजेको कुरा हामी एकचोटि बुझौँ। परम्परागत रूपमा भुइँमा बसेर जीवनयापन गर्ने जुन जीवनशैली चाहिँ भयो थियो, तर हेसुना पास्ट टेन्समा राखिएको थियो। छोएगुनेनुन, छोएगुन भनेको के हो? हालसालै वा भर्खरै, भर्खरै चाहिँ अर्थात् हालसालै चाहिँ वा हिजो आज चाहिँ फादागे आनुन छ्वासिक सेङ्वाल वा भुइँमा बस्ने आसीन गर्ने वा भुइँमा आसीन गर्ने जीवनयापनको संस्कार र उइजा एस सेङ्वाल आनुन, उइजा भनेको के हो? कुर्सी, कुर्सीमा जीवनयापन गर्ने इप्सिक सेङ्वारुल, इप्सिक सेङ्वाल भनेको के हो भने उभिने संस्कार। उभिने संस्कार भनेको भुइँमा बस्ने साटो उभिएर बस्ने भन्दा पनि खाटमा बस्ने, त्यसै गरी चेयरहरूमा बस्ने है, किनकि यसरी बस्ने कुरालाई चाहिँ इप्सिक मुन्वा भन्छ वा खडा हुने, उभिने संस्कार वा खडा हुने भन्न खोजेको हो। यसरी चाहिँ क्षम हागो इत्ता एउटा भव आयो। क्षम आधा भनेको चाहिँ के हो त?
सँगै वा दुवै हुने कुरालाई जनाइएको हो यहाँ है। क्षमादा भनेको के हो? संयोजन छ, दुवैलाई प्रयोग गरिन्छ वा दुवै समावेश हुन्छन् भन्न खोजेको है। छिबे थुरखाल तेनुन घरभित्र जाँदाखेरि चाहिँ यनग्वान एस, यनग्वान भनेको ढोका अगाडिको भागलाई के भनिन्छ? यनग्वान। अर्थात् हाम्रो भाषामा भन्नुपर्दा दैलो भने चाहिँ हामी सबैले चिन्छौँ है, जहाँ चाहिँ आँगनभन्दा माथि वा ढोका अगाडिको निश्चित भाग हुन्छ त्यसलाई यनग्वान भन्छ। यनग्वान एस सिनबारुल फत्को थुरो खान्दा जुत्ता खोलेर भित्र जान्छन्। हेर्नुहोस् है त, यसरी नर्मल्ली वास्तवमा कोरियाको आवासका प्रकारहरूमा चाहिँ हानोक भनेको चाहिँ कोरियाको परम्परागत वा ट्रेडिसनल घरको संरचना रहेछ भने आफाथु भनेको आधुनिक संरचना भयो। त्यसै गरी याङओक वा याङओक छिप भनेको चाहिँ के रहेछ त? आधुनिक वा पश्चिमी शैलीका घरहरूलाई जनाउँदो रहेछ है। यसरी हामीले बुझ्नुपर्छ। नर्मल्ली कोरियनहरूले चाहिँ पहिले चाहिँ भुइँमा बसेर जीवनयापन गर्ने वा भुइँमा आसीन गर्ने उनीहरूको संस्कार थियो भने पछिल्लो समय चेयरहरूमा बस्ने, बेडहरू प्रयोग गर्ने सुत्नको लागि यसरी संस्कारको विकास भएको रहेछ। यसलाई चाहिँ इप्सिक सेङवाल भनेर भन्दो रहेछ। र पछिल्लो समय वा हालसाल अथवा वर्तमानको समयमा चाहिँ यसरी भुइँमा बस्ने संस्कार अर्थात् छ्वासिक सेङवाल र इप्सिक सेङवालको चाहिँ के रहेछ त? संयोजन भएको रहेछ। अर्थात् दुवै संस्कृति अवलम्बन गर्ने कोरियनहरू चाहिँ कोरियनमा रहेछन् है त। ल, अब नर्मल्ली आफाथु भनेको त हामीलाई थाहा छ, यहाँ पिक्चरबाट पनि हामी स्पष्ट हुन सक्छौँ। एउटै भवनभित्र एउटै कम्पाउन्डभित्र धेरै परिवारहरू जीवनयापन गर्न सक्ने गरी बनाइएको संरचना हो भने पछिल्लो समय एक्जाममा आएको हानोकको बारेमा चाहिँ छलफल गरौँ त हामी है त। कस्तो रहेछ हानोक भने वास्तवमा के रहेछ, हानोकमा कस्ता मटेरियल्सहरू प्रयोग गरेर बनाइँदो रहेछ भन्ने विषयमा म यहाँहरूलाई व्याख्या गर्न गइरहेको छु है त। ल, हानोक भनेको के हो भने वास्तवमा कोरियाको एक ट्रेडिसनल वा परम्परागत घरको संरचनालाई हानोक भनिन्छ। हानगुकको हान र खाओको खा ओक मिलेर हानोक बनाइएको छ। हानोक भनेको वास्तवमा कोरियाको परम्परागत घर हो। यहाँ हामी पिक्चरमा पनि देख्न सक्छौँ। यहाँ चाहिँ छोगाछिप अर्थात् यहाँ लेखिएको छ छोगाछिप अर्थात् छ्वालीहरू परालहरूले छाइएको एउटा घर छ भने खिवाछिप अर्थात् टाइलहरूले छाइएको घर छ। यी घरहरू नै वास्तवमा हानोक हुन्, जुन कोरियामा चाहिँ विगतमा यस्ता घरहरू देखिन्थे। अहिले पनि कोरियामा कतिपय ठाउँहरूमा यस्तो घरहरू अझै बाँकी छन् है। ल हेरौँ त, हानोक हुन्। हानोक चाहिँ हाङ्गुगोए छन्थोङ खिरोगुल मारान्दा भनिएको छ। हानोकले चाहिँ कोरियाको छन्थोङ भन्ने एउटा वर्ड आयो। हेर्नुहोस् त, छन्थोङ भनेको वास्तवमा के हो भने परम्परागत भन्न मिल्छ वा ट्रेडिसनल्ली वा इतिहास वा पहिलेको कुरा भन्न खोजेको है। खिरोक भनेको चाहिँ अभिलेख, अभिलेख हामी यसलाई रेकर्ड पनि भन्न सक्छौँ, रेकर्डलाई बताउँछ भनेको छ। हेर्नुहोस् त, हानोकले चाहिँ कोरियाको परम्परागत अभिलेखलाई बताउँछ वा व्यक्त गर्छ है। हामी हेर्नुहोस् त, पुराना संरचनाहरूले इतिहास झल्काउँछ नि त। जस्तो हामी हाम्रो नारायणहिटी गयौँ भने राजदरबारका अभिलेखहरू हामी भेट्न सक्छौँ। त्यसै गरी कोरियाका पुराना घरहरू जुन हामी हानोक हेरिरहेका छौँ, पढिरहेका छौँ, त्यो हानोक चाहिँ कोरियाको इतिहास झल्काउने वा इतिहासको अभिलेख बताउने खालको संरचना हो भनिएको छ। हानोकुन नामु खिदुङरु प्यदेरुल सेउगो फ्यगुल हुगुरो मान्दुरत्ता भनिएको छ। यहाँ हेर्नुहोस् है, हानोकमा चाहिँ नामु भनेको वास्तवमा के हो त? रुख। अब नामु भनेको रुख हो। विशेष गरी रुखका जस्तो काठहरू, फलेकहरू लगायत अन्य काठका सामानहरूबाट चाहिँ घरमा बनाउने कुराहरू भएको हुनाले यहाँ रुखभन्दा पनि काठभन्दा उपयुक्त हुन्छ। हानोक चाहिँ रुखको खिदुङ भन्ने एउटा वर्ड आयो। खिदुङ भनेको वास्तवमा स्तम्भ हो। स्तम्भ भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने एउटा निश्चित खडा गरिएको, उभ्याइएको केही चिजलाई हामी स्तम्भ भन्छौँ वा घरको कुरा गर्नुपर्दा पिलर भन्न सक्छौँ हामी है। पिलरद्वारा, पिलरको रूपमा चाहिँ हेर्नुहोस् त, नामु खादुङरो काठको पिलरको रूपमा, काठलाई स्तम्भको रूपमा प्यदेरुल, प्यदे भनेको चाहिँ वास्तवमा के हो भने कुनै पनि संरचनाको मेरुदण्ड वा संरचनाको मूल वस्तुलाई चाहिँ प्यदै भनिन्छ वास्तवमा। यसरी यसलाई हामीले मेरुदण्ड, कुनै संरचनाको केन्द्र पनि भन्न मिल्छ है, संरचनाको केन्द्र। ल हेर्नुहोस् त, यहाँ भन्न खोजेको के हो भने हानोकमा चाहिँ काठको स्तम्भलाई चाहिँ संरचनाको केन्द्रको रूपमा वा मेरुदण्डको रूपमा सेउगो, सेउदा भनेको चाहिँ के हो? सेउदा भनेको चाहिँ खडा गर्ने, के गर्ने? खडा गर्नु वा ठड्याउनु भन्न पनि मिल्छ है। राख्नु, ठड्याउनु, खडा गर्नु, विभिन्न अर्थबाट रोक्नु भन्न पनि मिल्छ यसलाई। यसरी चाहिँ काठको स्तम्भलाई चाहिँ मेरुदण्डको रूपमा वा संरचनाको केन्द्रको रूपमा रोकेर वा राखेर फ्यगुन भित्तो चाहिँ हुगुरो मान्दुरत्ता भनिएको छ। हुक भनेको के हो त? हुक भनेको चाहिँ माटो है। हुक भनेको के हो? माटो। माटोद्वारा बनाइन्थ्यो। जसरी हामीले हाम्रो देशमा पनि पुराना घरहरू हेर्दा अहिले पो घरहरू सिमेन्ट, बालुवा वा कङ्क्रिटबाट हामी पक्की घरहरू हामी देख्छौँ, नत्र विगतमा हामीले वालहरू भनेको चाहिँ माटो ढुङ्गाबाट बनाइएको र त्यसमा चाहिँ चोटो छाप्नको लागि होइन यसरी बिमको रूपमा थामहरूलाई काठको संरचनाहरू बनाइन्थ्यो। त्यसै गरी कोरियाको यो ट्रेडिसनल घरहरूमा पनि त्यही गरिँदो रहेछ है। के गरिँदो रहेछ त? यहाँ हेर्नुहोस् त, एकदम काठका स्तम्भहरू बनाउने वा घरको संरचनाको केन्द्रको रूपमा चाहिँ काठहरू राख्ने र त्यसपछि चाहिँ त्यसलाई ठाडो बनाएर खडा गर्ने र साइड साइडका वालहरूलाई चाहिँ माटोद्वारा बनाइने वा माटो ढुङ्गाहरूबाट बनाउने गरिन्थ्यो भनिएको छ। हानोगुन, हानोक चाहिँ थुकी विशेष गरी नामु फादागुरो अर्थात् काठको भुइँद्वारा चाहिँ युमेगामिदा प्रसिद्ध छ भनिएको छ। हानोकमा चाहिँ भुइँहरूमा पनि काठहरू बिछ्याउने भएको हुनाले यो कुराले गर्दाखेरि पनि हानोक प्रसिद्ध छ भनिएको छ। ओन्दोरोए फादाक, यहाँ हेर्नुहोस् त ओन्दोल भन्ने एउटा शब्द आएको छ। ओन्दोल भनेको चाहिँ वास्तवमा है फ्लोर हिटिङ सिस्टम, कोरियाको ट्रेडिसनल फ्लोर हिटिङ सिस्टम हो, जुन चाहिँ तातो ढुङ्गाहरूलाई चाहिँ तताउने अथवा एकतिर चाहिँ आगो बाल्ने र त्यसको आगोको राफहरू वा तातोलाई चाहिँ कोठा मुनिबाट लगेर फ्लोरलाई हिटिङ गर्ने वा कोठा तताउने सिस्टम वा कोरियाको ट्रेडिसनल एउटा कोठा तताउने सिस्टम भनेर हामी बुझ्छौँ। ओन्दोरोए फादाक भुइँको नानबाङ, नानबाङ नानबाङ भनेको तातो कोठालाई हामी बुझ्छौँ, फ्लोर हिट गराउने कुरा। ओन्दोलको भुइँ चाहिँ कोठा तातो गर्ने खिनुङवा, खिनुङ भनेको वास्तवमा कार्य क्षमता वा फङ्सन भन्छौँ हामी है कार्यलाई। र नामु फादागोए काठको भुइँको चाहिँ नेङबाङ भनेको चाहिँ के हो त? अब भुइँलाई चिसो बनाउने वा कोठाको चिसो बनाउने कुरा चाहिँ खिनुङरू कार्यद्वारा चाहिँ हानोगुन, हानोक चाहिँ नेङनानबाङ भनेको नेङ भनेको चिसो, नाङ भनेको तातो र फाङ भनेको कोठा अर्थात् चिसो तातो कोठालाई चाहिँ थोङ्सिए उही समयमा वा एउटै समयमा हेगेल हालसुई तानुन समाधान गर्न सक्ने भन्ने जमेस कुरामा चाहिँ थोकथुक खान्दा युनिक छ वा विशेष छ। थोकथुक खाँदा भनेको के हो त? विशेष हुनु, युनिक हुनु, अलिक फरक टाइपको हुनु भन्न खोजेको हो। यसले के भन्यो भने नर्मल्ली हानोकमा चाहिँ ओन्दोल अर्थात् जमिन मुनिबाट चाहिँ एकतिर बाहिर एउटा आगोको भट्टी वा आगो काउन्टर बालेर त्यहाँबाट चाहिँ नर्मल्ली हामीले यो नेक्स्ट भिडियोमा मैले यसको बारेमा भिडियो हाल्दैछु। यहाँहरूले यदि यो ओन्दोलको विषयमा हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र आउने भिडियोहरूलाई पनि फलो गर्नुहोला। यसरी एउटा घरको चाहिँ निश्चित ठाउँमा यसरी आगो बालेर यहाँबाट कोठा मुनि मुनिबाट यसको आगोको राफहरू जाँदै यहाँबाट धुवाँ फाल्ने र घरभित्रको कोठाहरूलाई तताउने सिस्टमलाई वास्तवमा ओन्दोल भनिन्छ। ओन्दोलको चाहिँ यो सिस्टम जुन छ हानोक पुरानो घरहरूमा चाहिँ यो ओन्दोलको भुइँ तताउने सिस्टम वा भुइँ तताउने कार्य र भुइँमा काठ राखिएको हुनाले चिसो कोठा बनाउने कार्य पनि नेङनानबाङ अर्थात् चिसो र तातो दुवै कुरा चाहिँ एउटै समयमा वा एउटै घरमा वा एकै ठाउँबाट हुन सक्ने वा चिसोको र तातोको दुईटै समस्या हल गर्न सकिने कुराले चाहिँ वास्तवमा हानोक चाहिँ के रहेछ त युनिक रहेछ वा अलिकति फरक प्रकृतिको र विशेष रहेछ भनेर बुझ्नु पर्यो। हानोक छिबुङुन, छिबुङ भनेको के हो त हेर्नुहोस् त, छिबुङ भनेको वास्तवमा छानो हो है। छिबुङ भनेको के हो? छानो। हानोकको छानो चाहिँ खिवा तोनुन भनिएको छ। खिवा भनेको यहाँ हेर्नुहोस् त है, यो चाहिँ वास्तवमा हामीले खिवा छिप भनेर लेखिएको छौँ नि। खिवा भनेको वास्तवमा हामीले टायल भनेर बुझ्नुपर्छ, जहाँ हामी यहाँ देख्न सक्छौँ है। छानो चाहिँ खिवा तोनुन टायल, त्यसै गरी छोगारो दोयसुम्निदा भनेको छ। छोगा भनेको चाहिँ के हो त हेर्नुहोस् त, यो चाहिँ हामीले नेपालीमा खर वा यसलाई हामी छ्वाली पनि भन्न सक्छौँ। सो अब विभिन्न प्रकृतिको काहीँ अब यहाँ हेर्नुहोस् यी परालहरू जस्तो हामी देख्छौँ वा छ्वाली पनि हामीले छाउने गरेका हामीले देखेका छौँ।
त्यसै गरी पराल, खरहरू है, अर्थात् घाँस, सुकेका घाँसहरूबाट घरहरू छाउने, यसरी बुझ्नुपर्छ है। यो चाहिँ छोगाछिप भनेको चाहिँ त्यस्तो हो, छ्वालीको छानो भएको घर हो भनेर बुझ्नुपर्छ। त्यसै गरी छोगारो दोयसुम्दा यहाँ के भनियो भने हानोकको छानो चाहिँ टायलबाट र छ्वाली वा खरबाट चाहिँ बनाइएको हुन्छ भनेको छ। एन्दारेनुन, एन्नाल भनेको के हो भने पहिले वा उबेला कुनै इतिहासको कालखण्डलाई एन्नाल भनिन्छ वा पहिले चाहिँ खिवा, अर्थात् खिवा भनेको के रहेछ त टायल है। पहिले चाहिँ टायलको हानोक एस, टायलबाट बनाइएको हानोक वा टायलले छाइएको हानोकमा चाहिँ फुयुहान खुइजोक भनेको छ। यहाँ हेर्नुहोस् त, फुयुहान खुइजोक भनेको के हो भने यहाँ दुईटा वर्डहरू मिलेर बनेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने फुयुहादा भन्ने एउटा भव छ, जसले चाहिँ फुयुहादा भनेको धनी हुनु भन्ने अर्थ लाग्छ। र अर्को वर्ड छ खुइजोक भनेको चाहिँ वास्तवमा कुलीन परिवार भन्छौँ हामी, अर्थात् सम्भ्रान्त परिवार है, जो आर्थिक रूपमा शैक्षिक रूपमा सम्पन्न छ, राष्ट्रसँग पहुँच छ, ती व्यक्तिहरूलाई हामी कुलीन वा सम्भ्रान्त भनेर भन्छौँ। यसरी चाहिँ टाइलबाट छाइएका घरहरूमा चाहिँ यस्ता धनी र सम्भ्रान्त परिवारहरू सारातको बसेर छोगा हानोक एसनुन। छोगा हानोक भनेको चाहिँ के हो त? छ्वालीले, परालले हैन, खरहरूले छाइएका घरमा चाहिँ समिनदुरी सारा सुमिदा। समिन भनेको वास्तवमा आम नागरिक वा सामान्य नागरिकहरू है। सामान्य नागरिक वा आम नागरिकलाई चाहिँ हामी समिन भनेर भन्छौँ। यसरी समिनदुरी सारा सुमिदा कहाँ चाहिँ छोगा हानोकमा। अब यहाँ दुईटा पिक्चरमा मैले अघि पनि देखाएँ, यसले के भन्न खोज्यो भने पहिले पहिले चाहिँ यसरी अलिकति आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक पहुँचको दृष्टिकोणले अलिक कुलीन परिवारहरू, धनी परिवारहरू चाहिँ यसरी खिवा छिपमा बस्ने रहेछन् भने जो सामान्य नागरिकहरू चाहिँ यसरी छोगा छिप वा खरबाट बनेको घरहरूमा बस्दथे भनेर भनिएको छ है त।